आजको प्रश्न के छ भने मेरो वाइफको पानी नै आउँदैन, जति नै उत्तेजित भए पनि पानी आउँदैन, के गर्ने भनेर सोध्नुभएको छ। त्यसैले आजको भिडियो चाहिँ के विषयमा छ भने श्रीमान श्रीमती सम्भोग गर्दै गर्दाखेरि चाहिँ श्रीमतीको चाहिँ जुन योनिबाट चिप्लोपन आउँदैन, चिपचिप आउँदैन, पानी आउँदैन, यसले गर्दाखेरि चाहिँ समस्या हुन सक्छ। त्यसैले यस्तो पानी आउँदैन, खास किन आउँदैन, अब यो आउने गराउनलाई चाहिँ के गर्नुपर्छ, आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। कामुक लेखक लैलो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। यदि तपाईलाई काम जिज्ञासु सम्बन्धी केही कुराहरू जान्न मन लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने अरू विषयका लागि चाहिँ यो भिडियो नहेर्नुहोला अथवा यो च्यानललाई नै नहेर्नुहोला। डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, तपाईहरू अरू विषयका भिडियोहरू हेर्न राम्रो लाग्छ भने अरू विषयका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। आफूभित्र भएका यौनका जिज्ञासाहरू, पीडाहरू, रोगहरू दबाएर बस्न नपरोस्। आफूलाई भएका कुराहरू चाहिँ डाक्टरकोमा गएर तपाईँले भन्न सक्ने चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। मेरो विधा चाहिँ यौन साहित्य हो, त्यसैले मैले यौनसँग जोडिएका कुराहरूको धेरैजसो भिडियोहरू लिएर आउने गर्छु। कस्तो खालको केटी होली यस्ता खालका भिडियोहरू बनाउने, लाज पनि नलाग्ने, उसको परिवारले के भन्लान्, यताउति थुप्रै कुराहरू आउँछन्। मेरो परिवारले मलाई केही पनि भन्दैन, बरु मैले समयमा भिडियोहरू ल्याइनँ भने चाहिँ किन कसैले केही भन्यो र भन्ने जस्ता चिन्ताहरू चाहिँ व्यक्त गर्नुहुन्छ। होइन भने चाहिँ यस्तो खालको भिडियो बनाउने यताउति भन्ने चाहिँ कुनै पनि कुरा हुँदैन, किनकि मेरो विधा नै यौन साहित्य भएको हुनाले यो विषयमा मैले राम्रोसँग बुझाउन सक्छु र यो विषयमा मैले लेख्न सक्छु जस्तो लागेको हुनाले नै मैले यसरी लेखेकी हुन्छु। सिधै यो विधा भन्ने बित्तिकै मैले सिधै यसरी यो ठाउँमा आएको पनि होइन। सबै कुराहरू बुझेर कस्तो गर्दा अथवा सामाजिक सञ्जालमा कस्ता खालका कुराहरू कुन तरिकाले राख्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुराहरू मैले बुझेर नै राखेकी छु। यदि मैले राख्ने कुराहरू राम्रो लाग्दैन, खराब जस्तो लाग्छ, गलत हो जस्तो लाग्छ भने चाहिँ मेरो भिडियो नहेर्नु होला। थुप्रै डाक्टरहरूले पनि भिडियोहरू राख्नुहुन्छ, उहाँहरूका भिडियो हेरेर पनि तपाईँहरूले जानकारी लिन चाहिँ सक्नुहुन्छ। साथै मैले यौन साहित्य विधा भएको हुनाले यौनसँग जोडिएका कलाहरू, रचनाहरू, सिर्जनाहरू पनि लिएर आउने गर्छु, तिनीहरू पनि पढ्ने गर्नुहोला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने एउटा पुरुषको कमेन्ट थियो, आफ्नो श्रीमतीको चाहिँ चिप्लोपन नै आउँदैन, जति नै उत्तेजित भए पनि पानी आउँदैन भन्नुभएको छ। यस्तो अवस्थामा चाहिँ के गर्ने भन्नुभएको छ। उत्तेजित भएको चाहिँ महिला हो कि पुरुष हो यसमा चाहिँ लेख्नु भएको छैन। जति नै उत्तेजित भए पनि पानी आउँदैन भन्ने कुराहरू मात्र छ। के हुन्छ भने महिलाहरूको जस्तै किशोर अवस्थादेखि चिपचिप पानीहरू आउन सुरु भएको हुन्छ। जस्तै महिनावारी सुरु हुन्छ, त्यसपछि उनीहरूको हल्का हल्का शरीरमा हर्मोन परिवर्तन हुँदै जाँदाखेरि चाहिँ महिलाको योनिबाट चिप्लो पानी आएको हुनसक्छ। सुरु सुरुमा यो बारेमा थाहा नभएर डराएको, ल यस्तो के आयो के निस्क्यो भनेर डराएको पनि हुन्छ किशोर अवस्थामा। स्कुलमा पनि राम्रोसँग खुलेर यो विषयमा नपढाइदिने, अनि त्यसपछि त्यस्तो अवस्थामा बच्चाहरूलाई पनि यी कुराहरू थाहा नहुने भएको हुनाले चाहिँ यो विषयमा अथवा खुलेर भन्न नसकेको कारणले गर्दाखेरि चाहिँ किशोर अवस्थामा यस्तो पानी आउँदाखेरि चाहिँ डराउने, आत्तिने, ल यस्तो के निस्कियो भन्ने चाहिँ महिलाहरूमा अथवा किशोर अवस्थाका केटीहरूलाई चाहिँ भएको हुनसक्छ। धेरैजसो यस्तो भएको पनि पाइन्छ। बिस्तारै बिस्तारै साथीहरूसँग कुरा हुँदै जाँदाखेरि चाहिँ एकअर्काको पनि यस्तै गरेर आएको हुनाले चाहिँ ल यस्तो चाहिँ यतिकै नर्मल्ली पनि आउँदो रहेछ, यो खासै त्यस्तो डराउनु पर्ने कुरा होइन रहेछ भन्ने कुराहरू बुझ्छन्। तर स्कुलमा सरहरूले पढाएको बाट चाहिँ उनीहरूले बुझ्न धेरै अप्ठ्यारो मानेका हुन्छन्, किनकि त्यहाँ पढाउँदाखेरि चाहिँ आफ्नो ध्यान त्यहाँ लैजान आफूलाई लाज लागे जस्तो र सरहरूले पनि खुलेर नपढाइदिएको, यस्तो सबै ठाउँमा त नहोला तर कुनै कुनै ठाउँमा यस्ता खालका कुराहरूलाई खुलेर राम्रोसँग बुझ्ने गरी पढाइदिएको हुँदैन। अनि यो बारेमा थाहा नभइसकेपछि चाहिँ यो पानी राम्रो नराम्रो भन्ने कुराहरू को बारेमा थाहा हुँदैन। खासमा यो पानी आउनु एउटा सामान्य कुरा हो। महिलाहरूको शरीरबाट, महिलाको शरीरबाट भन्दा पनि भजाइनाबाट, योनिबाट सधैँभरि जति बेला पनि केही रसिलो पदार्थ निक्लिरहेको हुनसक्छ, चाहे त्यो फोहोर होस्, गनाउने होस्, सफा होस्, जस्तोसुकै होस्, त्यहाँबाट केही न केही कुराहरू चाहिँ लिकेज भइरहेको हुन्छ, बगिरहेको हुन्छ। त्यसैले महिलाहरूले यी कुरामा पनि ध्यान दिनुपर्छ, कस्तो खालको पानी बगिरहेछ, गनाउने खालको बगिरहेछ, अरू कलर खैरो खालको बगिरहेछ अथवा नर्मल तरिकाले पानी जस्तो सेतो सेतो खालको बगिरहेछ, यी कुराहरूमा पनि महिलाहरूले ध्यान दिनुपर्छ।
जस्तै धेरैजसो पुरुषहरूको के हुन्छ भने महिलाहरूलाई त उत्तेजित भयो भने अथवा उनीहरूलाई मन लाग्यो भने मात्र पानी आउँछ, होइन भने त आउँदैन भन्ने कुराहरू हुनसक्छ। यस्तो चाहिँ हुँदैन। महिलाको चाहिँ जति बेला पनि आइरहेको हुन्छ, उत्तेजित भएको बेलामा, आफ्नो पार्टनरसँग मिठा कुरा गरिरहेको बेलामा, स्पर्श गरिरहेको बेलामा अलि धेरै पानी आउनु यो अलि फरक कुरा भयो, होइन भने चाहिँ महिलाहरूको नर्मल्ली पनि केही चिपचिप पानी चाहिँ आइरहेको हुनसक्छ। विशेष गरी महिनावारी हुँदाखेरि, मेन्सुरेसन हुँदाखेरि अथवा गर्भावस्थामा पेटमा बच्चा भएको बेलामा चाहिँ महिलाहरूको यस्तो खालको पानी धेरै मात्रामा बगिरहेको हुनसक्छ। धेरै मात्रामा पानी बगेर आफूलाई कमजोर भएको, रिगाएको यस्तो यस्तो छ भने तपाईँहरू डाक्टरसँग पनि सल्लाह लिनुपर्छ। यो नर्मल बग्नु एउटा छुट्टै छ भने बगेको बगे गर्नु, रिगाउने गरी बग्नु, त्यो बगेकोले गर्दा नै एकदम आफूलाई गाह्रो भएको, जस्तै दुई तिनवटा प्याड फेर्दै बगिरहेछ भने यस्तो अवस्थामा चाहिँ तपाईँहरूले डाक्टरसँग सल्लाह लिनुपर्छ। अब जाऊँ भिडियोको मेन विषयतर्फ है त। भिडियोको मेन कुरा चाहिँ के थियो भने आफ्नो पार्टनरको पानी आउँदैन भन्ने कुरा थियो। पहिलो कारण पानी नआउनु कारण के हुनसक्छ भने हर्मोन परिवर्तनका कारणले गर्दाखेरि चाहिँ यस्तो पानी कहिलेकाहीँ नआएको हुनसक्छ। हर्मोन महिलाको शरीरमा कहिले महिनावारी हुन्छ, कहिले गर्भावस्था हुन्छ, कहिलेकाहीँ उनीहरूको मुड चेन्ज भइरहेको हुन्छ। थुप्रै प्रकारले हर्मोन परिवर्तन भइराख्दाखेरि पनि उनीहरूलाई तनावले, चिन्ताले गर्दाखेरि पनि यो पानी ननिस्किएको हुनसक्छ। दोस्रो कुरा हुनसक्छ फोरपेले राम्रोसँग भएको छैन, श्रीमान जान्छ सिधै इनआउट गर्छ र अनि ऊ सन्तुष्ट भइसकेपछि सुत्छ र महिलालाई यसबारेमा खासै केही छैन, ऊलाई कुनै रिझाउने भिजाउने काम भएको छैन, फोरपेले नै भएको छैन। फोरपेले भनेको चाहिँ सेक्स गर्नु अगाडि गरिने चुम्बन अथवा एकअर्कालाई टोक्नु, चिमट्नु, माया गर्नु, मसार्नु, यी कुराहरू चाहिँ फोरपेलेभित्र पर्छ। सेक्स गर्नु अगाडि महिलाहरूलाई अथवा एकअर्कालाई मसार्ने मुसुर गर्ने कुरालाई चाहिँ फोरपेले भनिन्छ। यो नै नगरिकन गर्नु भएको छ भने पनि यस्तो अवस्थामा पानी आउँदैन। अब तेस्रो कुरा चाहिँ के हुन्छ भने पानीको कमीले गर्दा पनि, पानी पर्याप्त मात्रामा पानीहरू पिउनु भएको छैन भने यस्तो अवस्थामा पनि महिलाको भजाइनाबाट चिप्लोपन निक्लिँदैन। अब यसको बारेमा चाहिँ कसरी ल्याउने अथवा के गर्ने भन्ने विषयमा पनि यही नै हो। नआउने कारणहरू त भइसके, यदि फोरपेले नगरिकन इनआउट गर्नुहुन्छ भने पनि आउँदैन, महिलाको शरीरमा हर्मोन परिवर्तन भइराख्दा पनि यस्तो कारणले गर्दा नि आउँदैन, महिलालाई तनाव चिन्ता छ भने पनि यो कारणले नै आउँदैन र महिलाको शरीरमा केही हालचाल, केही दबाईहरू औषधिहरू प्रयोग गरिरहनु भएको छ कुनै अथवा कुनै आफूलाई समस्या भएको हुनाले केही दबाईहरू खाइरहनु भएको छ भने पनि यो बेलामा पनि चिप्लोपन लुब्रिकेट नआएको हुनसक्छ। अब चाहिँ यसको उपाय चाहिँ के हुन्छ भने जस्तै पानी आएको छैन भने सेक्स गर्नु अगाडि फोरपेले गर्नुहोस्। फोरपेले गर्दाखेरि पनि पानी आएको छैन भने अथवा हर्मोन परिवर्तनको कारणले हो भने पनि हर्मोन परिवर्तन सबै सामान्य भइसकेपछि तपाईँ पुरै ठिक हुनुहुन्छ, औषधि पनि केही खानु भएको छैन, सबै आफूलाई नर्मल नै छ भने पनि यस्तो अवस्थामा पनि पानी आएको छैन भने तपाईँले पर्याप्त मात्रामा पानीहरू खाइरहनु भएको छ, आफ्नो स्वास्थ्यको ध्यान दिइराख्नु भएको छ, यस्तो अवस्थामा पनि पानी आएको छैन भने तपाईँले यसको विकल्पमा चाहिँ के गर्न सक्नुहुन्छ भने लुब्रिकेट पाइन्छ। तपाईँहरू स्वास्थ्य चौकी जानुभयो अथवा सेक्सोलोजीसँगै डाक्टरहरू, यौन विशेषज्ञ डाक्टरहरूकोमा जानुभयो भने उहाँहरूले केही लुब्रिकेटको बारेमा बताउनुहुन्छ। त्यस्तै त्यो लुब्रिकेट लगाइसकेपछि चाहिँ तपाईँहरूलाई सेक्स गर्न सजिलो भएको, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एकदम कम्फर्टेबल भएको हुनसक्छ। यति सबै कुराहरू गर्दा पनि तपाईँको चिप्लोपन निक्लिएको छैन भने तपाईँ गाइनोलोजिस्ट, महिला विशेषज्ञ, महिला यौन विशेषज्ञ डाक्टरसँग गएर परामर्श लिन सक्नुहुन्छ। उहाँहरूले तपाईँलाई चेक गर्नुहोला, जाँच गर्नुहोला, त्यसपछि तपाईँको के आउँछ रिपोर्ट त्यही अनुसारले तपाईँलाई अगाडि बढाउनुहुन्छ। यसमा डराएर ल यस्तो आएन भनेर चिन्ता लिनु चाहिँ हुँदैन। तर धेरैजसो चाहिँ के हुन्छ भने यदि सबै कुराहरू गर्दा पनि तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँलाई केही पनि भएको छैन, पहिले पहिले सबै पानी आउँथ्यो, राम्रै हुन्थ्यो, अहिले जति नै उस भए पनि भएको छैन भने चाहिँ आफ्नो पार्टनरसँग फोरपेले गर्नुहोस्, नजिक हुनुहोस्, स्वास्थ्यलाई ध्यान दिनुहोस्, यी कुराहरू चाहिँ गर्नुपर्छ। यति गर्दा पनि भएन भने चाहिँ तपाईँहरू डाक्टरकोमा जानुपर्छ। यसलाई दबाएर लुकाएर राख्नु चाहिँ हुँदैन, किनकि चिप्लोपन आएन भने महिलालाई सेक्स गर्दाखेरि धेरै मात्रामा पीडा हुने भएको कारणले गर्दाखेरि चाहिँ छाला जाने अथवा पोल्ने, त्यहाँ एकदम गाह्रो हुने यस्ता यस्ता कुराहरू हुन सक्छ। त्यसैले यी कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर यो भिडियोबाट बताउन चाहेँ। भिडियोमा बताउनु पर्ने कुराहरू सबै बताए जस्तो लाग्छ, तर केही कुराहरू छुटेको छ भने अर्को भिडियोमा लिएर आउला भन्दै आजको भिडियोबाट म ममता अर्याल बिदा हुन्छु। हस्त, नमस्कार।